आज हामी दुईजना चाहिँ च्याउ खोज्नको लागि लुक्ला एयरपोर्टको यो 24 रनवेदेखि माथि लाग्दैछौँ च्याउ खोज्नको लागि। ल दाजुले एउटा च्याउ भेट्नुभएको छ, टिप्नुभयो।
यो चाहिँ यस्तो खालको चाहिँ राम्रो,
यो चाहिँ राम्रो हुन्छ।
यो चाहिँ माल हो राम्रो।
यो च्याउ भेट्नलाई अलिकति गाह्रै पर्छ, एकदम अप्ठ्यारो ठाउँमा हुने भएकोले यो महँगो पनि पर्छ। यो रातो च्याउ यहाँ पनि लुकेर बसेको दुईवटा च्याउ भेट्यो। यो एउटा खोकी लाग्छ चिसोमा। यहाँ पनि छ अर्को, राम्रो खालको रहेछ च्याउ यहाँ चाहिँ, अनि राम्रो खालको रहेछ।
टिप्नु ल,
दाजुले हो
त्यो होइन हो।
स्पेसल हो। भेटियो एउटा, बल्ल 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 धेरै दुःख गरेर। च्याउ
ल च्याउ भेटिएछ रातो रातो।
हामीले एक घन्टामा बल्ल टिपायौँ। धेरै दुर्लभ च्याउ हो यो।
दुर्लभ च्याउ हो।
यहाँ पनि छ अर्को।
यतापट्टि पनि रहेछ।
जिन्दगीमा पहिलोचोटि यस्तो अनौठो खालको च्याउ भेटिया छ। कसैले चिन्नुहुन्छ भनेदेखि भन्नुहोला, यो खान मिल्छ मिल्दैन। यो हेर्दाखेरि ठ्याक्कै कछुवा जस्तो देखिया छ, मुख नाक सबै भएको। यसको तल्लोपट्टिको भाग यस्तो देखिन्छ। यो खान मिल्ने नमिल्ने कुन खालको च्याउ जानकारी भन्नेले भनिदिनु होला। यस्तो छ बनोट चाहिँ यसको। यो आजको सबैभन्दा ठुलो च्याउ भेटे मध्येको रातो च्याउ, एकदमै स्पेसल च्याउ हो यो। कुहिएको छैन नि, राम्रो छ नि एकदम ताजा। च्याउ टिप्दैछौँ हामी, होइन बुढा? यहाँ अर्को च्याउ, यहाँ अर्को च्याउ, यहाँ अर्को च्याउ, यो पो गतिलो छ।
अर्को पनि भेटो, अर्को ठुलो गतिलो रहेछ। ऊ अझै एउटा ऊ त्यहाँ।
यहाँ अर्को, यहाँ अर्को। च्याउ लिएर आएछ दुईजनाले, दाजुभाइले। अब हामी यो केलाउन
केलाएर पखालेर चाहिँ उसिन्नको लागि रेडी भएको च्याउ। यो पखालेको च्याउलाई फेरि एकचोटि पानीमा ढडाएको थियो, कालो पानी फालेर अब यसलाई नुन र बेसार लगाएर उसिनिन्छ एकचोटि, अनि मात्र फ्राई गर्ने हो। अब भने भर्खर फ्राई गर्नको लागि तयारी भयो। अब अरू भिडियो नेक्स्ट पार्टमा है त।